धेरै क्लाइन्टहरूले सोध्ने प्रश्न पनि हो, घरको रङ छनौट गर्दै गर्दाखेरि कम्तीमा पनि हामीले वास्तु अनुसार डली खालको रङहरू छनौट गर्नु भएन। जस्तै हामीले कालो रङहरू छान्नु भएन, निलो खालको बढी गाढा खालको निलो रङ छान्नु भएन, त्यस्तै गरी बढी रातो खालको रङहरू पनि छान्नु भएन। र हाम्रो सबै डिरेक्सन अनुसार, दिशा अनुसार आफ्नो उसको रङ छ, सबै दिशाको आफ्नो गुणधर्म छ र कुन दिशामा कुन रङ लाउँदाखेरि इनर्जी हाम्रो एलाइन हुन्छ भन्ने पनि छ। जस्तै हामीले यदि तपाईँको पूर्व उत्तरतिर छ, पूर्व उत्तर छ, त्यो साउथ इस्ट डिरेक्सनमा किचन राखिरहेको छौँ भने त्योमा डिरेक्सनमा लाउने भनेको येल्लो फ्यामिली अथवा रेड फ्यामिलीको कलर राख्यो भने त्यसले प्रतिफल दिन्छ। जस्तै हाम्रो रुम वेस्टतिर छ भने त्यसमा हामीले व्हाइट कलर लाउँदाखेरि प्रतिफल दिन्छ भने यदि तपाईँहरू चाहिँ वास्तुविज्ञको परामर्शमा हुनुहुन्न, वास्तुविज्ञ तपाईँसँग चाहिँ कन्सल्टमा छैन भने तपाईँले सबै घरमा एउटै कलरको रङ लगाउनुहुन्छ भने तपाईँले कम्तीमा पनि हामीले व्हाइट अथवा क्रिम खालको कलर लाउँदाखेरि वास्तु दोष हुँदैन।